नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 हिलटप मोडमा बस र ट्रक एक आपसमा ठोकिँदा 30 जना घाइते, 6 जनाको अवस्था गम्भीर। तीर्थयात्री लिएर काठमाडौँबाट मुगलिनतर्फ जाँदै गरेको बस विपरीत दिशाबाट आउँदै गरेको ट्रकसँग ठक्कर खाँदा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धादिङको भनाई। सन् 2023मा विश्वभर लोकतन्त्रको स्तरमा ठूलो गिरावट आएको प्रतिवेदन सार्वजनिक। बेलायती पत्रिका द इकोनोमिस्टले सार्वजनिक गरेको प्रतिवेदन अनुसार लोकतन्त्रमा केही कमजोरी सहित नेपाल 98औं स्थानमा, नर्वे सूचीको पहिलो नम्बरमा रहँदा चीनको लोकतन्त्र पाकिस्तानको भन्दा तल। नदी संरक्षणका लागि नेकपा एमालेको पदयात्रा सुरु। पार्टी अध्यक्ष केपी शर्मा ओलीद्वारा आज नदीलाई प्रदूषणबाट जोगाउन चेतना जगाउने उद्देश्यका साथ गुहेश्वरीदेखि धाप ड्याम यात्रा 2080 को उद्घाटन। प्रहरी समायोजन अघि बढाउन गृह मन्त्रालयद्वारा प्रशासन महाशाखा प्रमुखको संयोजकत्वमा समिति गठन। कानून अनुसार प्रहरी कर्मचारी समायोजन समिति बनाएर समायोजन सुरु भएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले दिए जानकारी। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई बर्खास्त गरेर कार्यवाही प्रक्रिया अघि बढाउन नेकपा एमालेको माग। ललितपुरको बालकुमारीमा 2 जना युवाको मृत्यु हुने गरी भएको दुर्घटनामा जाँचबुझ गर्न गठित आयोगले ज्वालाको कमजोरी औल्याएसँगै उनलाई बर्खास्त गरी कार्यवाही गर्न सरकारलाई चौतर्फी दबाव। लघुवित्तमा महिलाको उल्लेखनीय सहभागिताले महिला सशक्तिकरण र जीविकोपार्जनमा सकारात्मक प्रभाव पारेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। अहिले केही प्रवृत्तिले सहकारी र लघुवित्तमा आएका विचलनबाट राजनैतिक लाभ लिएको भन्दै सरकार चुप लागेर नबस्ने स्पष्टोक्ति। जिल्ला समन्वय समिति आवश्यक नरहेकाले खारेज गर्नुपर्ने एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। संघीयता कार्यान्वयनमा सबै पक्ष इमान्दार भई सबै जनतालाई बढी सुविधा दिन केन्द्रित हुनुपर्ने तर्क। काठमाडौँका विभिन्न ठाउँमा लगाइएको निषेधित क्षेत्रको अवधि फेरि 2 महिना थप। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, अति विशिष्ट पदाधिकारी बसोबास गर्ने तथा कार्यालय लगायत आसपासका क्षेत्र रहेकाले निषेधित क्षेत्र तोक्नु परेको जिल्ला प्रशासनको भनाई। सहकारीका बचतकर्ताको झण्डै 1.25 अर्ब रकम हिनामिना गरेको आरोपमा बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष ओम प्रकाश गुरुङ र भैरहवा शाखाका व्यवस्थापक दुर्गा चापागाई पाण्डे पक्राउ। अदालतबाट 5 दिनको म्याद लिई थप अनुसन्धान जारी। चितवनको भरतपुरमा विमानस्थल विस्तारका लागि पर्सि सोमबारदेखि सर्वे हुने। पर्सिदेखि सुरु हुने सर्वेको काम एक हप्ताभित्र सक्ने तयारी रहेको भरतपुर महानगरका वरिष्ठ इन्जिनियर सन्तोष आचार्यको भनाई। जलवायु वित्त र जलवायु न्यायका मुद्दालाई नेपालले अन्तर्राष्ट्रियकरण गर्नुपर्नेमा विश्व सामाजिक मञ्चमा सहभागीहरूको जोड। जलवायु परिवर्तनको असरका कारण नेपालले कुनै पनि बेला ठूलो क्षति भोग्नुपर्ने भन्दै यसबारेमा बेलैमा ध्यान दिन विज्ञहरूको सुझाव। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडसँगको समन्वयमा हुलाक सेवा विभागद्वारा नेपालमै हुलाक टिकट छाप्न सुरु। 64 वर्षपछि नेपालमै छापिएको हुलाक टिकट हिजोदेखि प्रचलनमा आयो। नेपालमै टिकट छापिएपछि समय र लागत बचत हुने। जंगली जनावरका कारण चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षमा 315 घटना घटेको निकुञ्ज प्रशासनको भनाई। गैडा, बाघ, गोही र हात्तीको आक्रमणबाट 6 जनाको मृत्यु हुँदा 17 जना घाइते भएको तथ्याङ्क। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध नेपालको शानदार जित। पहिलो इनिङ्सदेखि नै नेदरल्यान्ड्सलाई दबावमा राखेको नेपाल सहज जित निकाल्न सफल। र रुसी विपक्षी नेता एलेक्सी नाभाल्नीको मृत्यु प्रकरणमा राष्ट्रपति भ्लादिमिर पुटिन जिम्मेवार रहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको आरोप। हिरासतमा भएको भनिएको नाभाल्नीको मृत्युको परिस्थितिबारे पूर्ण विश्वसनीय तथा पारदर्शी छानबिन हुनुपर्ने संयुक्त राष्ट्रसंघको माग। मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिन अहिले सक्यो। हामी भरे पुनः टप 15 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।